हाँसी खुसी बितिरहेको छ जीवन, खै के भनौँ भनौँ होइन।
प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
प्रतिक्रियाहरू त एकदम यो बधाईको ओहिरो पाउँदा लाग्छ, बिच बाटोमै रोकिएर पनि म कमेन्ट हेर्छु है। बधाईको ओहिरो एकदम पाइराखेको छ, खुसी छौँ। हाम्रो एउटा काम, हाम्रो जोडीलाई यति धेरै प्रतिक्रिया, यति धेरै रेस्पोन्स, यति धेरै माया गरिदिनु भएको छ होइन। त्यो त सोचेको भन्दा एकदम ठुलो भनौँ न माया हो, होइन अन्जु?
मलाई त राम्रै लाग्छ।
मन मेरो हरहर भइसक्यो। अब गीतको टुक्कामा पनि हरहर छ नि है।
त्यो गीत सुनाइदिनुहोस् न एकचोटि थोरै, जुन भर्खरै आएको
सबैले है। सधैँ गइयो अरूको जनता, आफ्नै पनि दिन आउने रहेछन् त, डालिनु गेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। त्यो प्रयोग गर्यो भन्ने कमेन्टहरू आउने ठाउँमा, कमेन्टहरू लेख्ने ठाउँमा अन्जुले कमललाई र कमलले अन्जुलाई साथ लिएर दुवैजना अगाडि बढिरहेछन् है, राम्रै गीतहरू उनीहरूले पनि गरिरहेछन् है भनेर भन्दैमा के बिग्रिन्छ र? बिग्रिन्छ र? बिग्रिँदैन नि त।
दर्शकवृन्द, यति बेला हामीसँग नवविवाहित जोडी हुनुहुन्छ, चर्चित जोडी हुनुहुन्छ, कमल बिसी मालदाई र अन्जु विश्वकर्मा बहिनी। उहाँहरूको केही दिन अगाडि मात्रै बिहे भएको छ। बिहे पछाडि आज हामीले उहाँहरू दुवैजनालाई भेटाएका छौँ, कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई र विवाहपछिको यो पहिलो भेटघाट होला है। र भगवान रूपी दर्शक, हामीले माया गर्ने दर्शकहरूलाई यो चिसो चिसो मौसममा तातो तातो माया।
कस्तो भइरहेको छ त यो चिसो चिसो मौसममा नवविवाहित जोडीको दिनचर्या?
कस्तो भइरहेछ अन्जु?
ठिकै छ, जे होस् व्यस्त नै छौँ।
एकदम रमाइलो भइरहेछ। कस्तो भने अरू जोडीहरूको जस्तो हुन्छ नि, हाम्रो पनि त्यस्तै भइरहेछ, रमाइलो भइरहेछ।
हजुर।
अब त्यसपछि हामी अलि रेकर्डिङमा पनि बिजी भइएको छ, गीतकै काममा।
मैतालु फर्काउन जानुभयो ससुराली,
त्यो चाहिँ बाँकी छ है अन्जु, त्यो चाहिँ बाँकी छ है। मैतालु फर्काउने कार्यक्रम चाहिँ पुरा बाँकी छ।
के छ अन्जु, अनि कस्तो भइरहेको छ बिहे पछाडिको?
एकदमै रमाइलो छ होइन, राम्रो छ, एकदमै स्वस्थ व्यस्त जिन्दगी रमाइलो छ होइन।
हाँसी खुसी बितिरहेको छ जीवन, खै के भनौँ भनौँ होइन।
प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
प्रतिक्रियाहरू त एकदम यो बधाईको ओहिरो पाउँदा लाग्छ, बिच बाटोमै रोकिएर पनि म कमेन्ट हेर्छु है। बधाईको ओहिरो एकदम पाइराखेको छ, खुसी छौँ। हाम्रो एउटा काम, हाम्रो जोडीलाई यति धेरै प्रतिक्रिया, यति धेरै रेस्पोन्स, यति धेरै माया गरिदिनु भएको छ होइन। त्यो त सोचेको भन्दा एकदम ठुलो भनौँ न माया हो, होइन अन्जु?
अन्जुले?
त्यही हो सेम।
खुसी छौँ हामी। एउटा कुरा के लाग्छ भने म तपाईँलाई नढाँटेर भन्छु, कुनै समय नेपाली लोकगीत गाउने कलाकारलाई ए लोके भनेर भन्थे। आज हामी अन्जु र म लोकगीतसँगै रिलेटेड कलाकार हो। हामी हो, अन्जुले आधुनिक गीतहरू अलि बेसी केही गीतहरू गाए पनि लोकगीत नै अन्जुका बढी छन् होइन र? लोकगीतबाटै अन्जुको एउटा करियर सुरु भएको हो। त्यो कारणले गर्दा आज लोकगीतको कलाकार हामीले गरेका कामहरू, हामीले भनौँ न दिएका केही इन्टरभ्यूहरू, अनि गाउँतिरबाट साथीहरूले फोन गर्दा, राजा तिमी त टिकटक खोल्दा पनि भेटिन्छौ, तिमी त रिल्स खोल्दा पनि भेटिन्छौ, ओहो तिम्रो गीत पनि यता सुन्छौँ हामी भनेर भन्दा लाग्छ नेपाली लोकदोहोरीले यति छोटो अवधिमा भनौँ न, कुनै समय हिन्दी गीतहरू नेपालमा बढी चल्थे।
जे होस्, यो जोडी यो बिहे पछाडि अझ चर्चामा छ होइन, यसरी बुझौँ।
एकदम यो एक खालको माया भनौँ न। अब साथीभाइहरूले यस्तो राम्रो रेस्पोन्स गरिरहनु भएको छ कि होइन, त्यो जता गए पनि चोक चोकमा हाम्रो कुरा हुन्छ अरे है। चिया
अन्जु किन लजाएको आज?
यत्तिकै।
बिहे पछाडिको लाज हो यो?
हजुर।
थोरै थोरै लाज, थोरै थोरै डर, थोरै थोरै खुसी, के अरे थोरै थोरै गम भन्छ कि है। अन्जु त फेरि जग्गेमा पनि लजाउने नै हो।
जग्गेमा धेरै लजाइयो है।
त्यो बिहेको दिन सम्झिँदा चाहिँ कस्तो लागिरहेछ?
होइन, बिहेको दिन सम्झिँदा त अचम्मै लाग्छ। ती जन्ती, ती पण्डित बाजेको एउटा भनौँ न, पण्डित बाजेलाई सम्झिँदा पनि एकदम खुसी हाँसो फिल हुन्छ है। पण्डित बाजेको त्यो के भन्छ मन्त्र, विवाह गराउँदाको मन्त्र,
त्यो जस्तो त्यो देउता सम्झेर आज शुभ विवाह हुँदैछ भनेको होइन?
ओहो कुल पितृ सम्झ, त्यो जस भनौँ न, त्यो बिहेको दिन सम्झिँदा चाहिँ एकदम खुसी,
एकदमै रमाइलो।
रमाइलो।
अनि यो जोडी अहिले हनिमुन पिरियडमा होइन, कतै हुनुपर्ने स्टुडियोमा हुनुहुन्छ, के छ प्लानिङ, के छ, कता के?
यस्तो छ। अब त्यो त त्यसको त्यस्तो अहिले तत्कालै प्लानिङ चाहिँ भइसकेको छैन। हामी स्टुडियोमै आफ्नो कामहरू गरिरहेका छौँ है। हामी सुटिङमै, रेकर्डिङमै त्यो खालको हनिमुन मनाइरहेछौँ, रेकर्डिङ हनिमुन त्यतैतिर हामी व्यस्त छौँ
भनेको दुवैजना काममै व्यस्त हुनुहुन्छ होइन?
एकदम।
हजुर, एकदमै।
हामी आफ्नै कर्म, हाम्रो आफ्नै गीत सङ्गीतमै यतातिरको हनिमुनलाई हामीले विशेष प्राथमिकता दिइरहेछौँ होइन हजुर?
यो बिहे पछाडिको अब जोडीहरूलाई होइन सन्तानका प्रश्नहरू पनि हुन्छन्, के छ छोरा छोरी, के सोच्नु भएको छ कमलजी?
अन्जुलाई छोरा मनपर्छ कि छोरी मनपर्छ अरे?
त्यस्तो त अहिले केही छैन।
के छैन है,
भर्खर त अस्ति मात्र त बिहे भयो, आज बिहे भएको 2-3 दिन त भयो। त्यो त सोच्ने कुरा हो, बिस्तारै सोचौँला।
बट स्लोली स्लो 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 मोसनमा
कमलजीलाई चाहिँ के छ?
होइन। यस्तो हुन्छ, त्यो मण्डपमा बस्दा है, त्यो एउटा बेहुलाको पहिरन धारण गर्दा एउटा छोरा मान्छे म पूर्ण भएको उ गर्छ अरे क्या, होइन र?
हजुर।
अनि त्यसपछि छोरा मान्छे पूर्ण भएको चाहिँ एउटा बाबा बनेपछि हो अरे, त्यो त होला नि।
यो अब वास्तविकतामा आउनु पर्यो कि तपाईँले अघि थोरै कुरा त जोड्नु भयो, हामी रेकर्डिङमै व्यस्त थियौँ होइन, अहिले एडिटिङमा व्यस्त छौँ भनेर, अहिले अब रातको 10 बज्न आँटिसक्यो, अहिले पनि तपाईँहरू एडिटिङमै व्यस्त हुनुहुन्छ।
हजुर एकदम
यो बिहेको बारेमा खुलाउनु पर्यो कि यो वास्तविक बिहे नै हो?
यस्तो छ। अब सुरुदेखि नै कस्तो भइदियो भने वास्तवमा यो चाहिँ हामीले पञ्चे बाजा गीत, हामीले मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ भनेर अन्जु र मैले भनेको कुरा हजुरहरू धेरैलाई याद होला। इन्द्रेणीबाट दोरी गाएर हामी फर्किने बेला केही मिडियाकर्मी साथीहरूसँग मङ्सिरमा पञ्चे बाजा बज्दैछ है, अन्जु र मैले पञ्चे बाजा बजाउँदैछौँ भनेर भनेका थियौँ। यो पञ्चे बाजा चाहिँ खासमा सुटिङको पञ्चे बाजा हो, होइन अन्जु? तर कस्तो भइदियो भने सुटिङमा गएका मिडियाकर्मी साथीहरूले पनि एक्सन कटलाई राखिदिनु भएन।
हजुर हो।
उहाँहरूले चाहिँ कमल बिसी माल्दै र अन्जु विश्वकर्माको विवाह सम्पन्न भएको छ भनौँ न, एक्सन कट गर्न बित्तिकै त्यो चाहिँ ए यो त सुटिङ हो कि भन्ने लाग्थ्यो होला है। अनि त्यो कारणले गर्दा अनि धेरै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ अन्जु र मेरो जोडी रियलमै देख्न चाहेर पनि होला, साँच्चै रियलै हो भनेर उहाँहरूले फिल गरिरहनु भएको छ है। तर हामीले पहिलेबाट भन्दै आएको थियौँ हाम्रो पञ्चे बाजा गीत आउँदैछ, हामी पञ्चे बाजा मङ्सिरमा बजाउँदैछौँ मङ्सिरको 15 गते। यो धेरैलाई याद पनि होला, धेरै साथीहरू हामी यसो चोकतिर खाजा खान जाँदा, क्याफेतिर जाँदा पनि मङ्सिरको 15 गते त आएन र भन्नुहुन्छ होइन। आज ठ्याक्कै मङ्सिरको 15 गते, हामीले चाहिँ 13 गते,
आज 16 गते गीत आइसकेको छ,
ओहो आज 16 गते गीत आइसकेको छ। अहिले चाहिँ हामी फेरि नवविवाहित जोडी ठ्याक्कै हाम्रो त्यो पञ्चे बाजा सुटिङको गीत एडिटिङमा, त्यो गीतमा कसरी अन्जुलाई राम्रो बनाउन सकिन्छतिर म लागिरहेको छु, म कसरी खतरा बेहुलो देखिन्छु त, कसरी हिरो देखिन्छु भनेर त्यसको एडिटिङमै हामी हिजोसम्म एकदम बिजी भयौँ र आज गीत बजारमा आएको छ। हाम्रो विशेष एउटा कथामा आधारित, तपाईँहरूले यो म्युजिक भिडियो हेरेपछि थाहा पाउनुहुन्छ अन्जुका मेरो सम्बन्ध, हाम्रो एउटा वास्तविक कहानी तपाईँहरूले त्यहाँ थाहा पाउनुहुनेछ। डाली नुगेछ ख्याल ख्यालैमा हाम्रो नि बिहे गर्ने उमेर पुगेछ। यो उमेर अन्जुको पनि पुगेछ, मेरो पनि पुगेछ। हाम्रो यो बिहे वास्तविकता होइन, यो एउटा कस्तो भने हाम्रो म्युजिक भिडियोको सुटिङ हो।
तर यो बिहे चाहिँ फेरि वास्तविकता होइन।
म्युजिक भिडियोको सुटिङको लागि हामीले चाहिँ रियलै गर्नुपर्ने भएको कारणले गर्दा पण्डित बा पनि रियलै राख्नु पर्यो होइन र, यज्ञ पनि रियलै बनाउनु पर्यो। यदि पण्डित बाले मन्त्र नपढायो भए त त्यो त रियल बिहा पनि हुन्थेन। सुटिङमा हामीले धेरै कुरा रियलै देखाउनुपर्छ।
धेरै साथीहरूले कस्तो खालको कमेन्ट गर्नुभएको छ भने सबै कुरा रियल छ, सिन्दुर हालेको पनि रियल छ, अब बिहे देखाउने नै सिन्दुर हालेर हो, तर कहाँसम्म सिन्दुर हालियो भन्ने हो। अन्जुको माथि सिउँदोसम्म चाहिँ सिन्दुर गएको छैन।
सिउँदो त अहिले पनि रातै छ नि।
त्यो चाहिँ यस्तो हो, अस्ति त्यति बेला चाहिँ अलिकति त्यो एउटा वास्तविक देखाउनको लागि राखिएको थियो।
के छ त अनि यो जोडीलाई फेरि होइन धेरैले शुभकामना दिइराख्दाखेरि वास्तविक बिहे नै भए चाहिँ राम्रो हुन्थ्यो भन्नेहरू छन् कि, त्यो चाहिँ कत्तिको सम्भावना छ अन्जु बहिनी भन्नुहोस् त?
त्यो त अब सम्भावना त अब भाग्यको कुरा हो होइन। अब भविष्य अब कसले देखाएको छ होइन, पछाडि त अब अहिले हामीले अब भने जस्तो र सोचे जस्तो हुँदैन क्यारे होइन। जिन्दगी लामो छ, अब पछिको चाहिँ भर छैन। अहिले त अब त्यस्तो केही छैन होइन।
यस्तो छ, सबैभन्दा ठुलो कुरो भनेको वर्तमान अवस्था हो। यति बेला हामीलाई हाम्रो करियरको चिन्ता छ, हामीले कसरी राम्रो गीतहरू दिने, हामीलाई नेपाली श्रोता दर्शकले कमल विशीले फिल्म खेलिदियोस् भन्ने चाहनुहुन्न, कमल विशीले राम्रो एउटा गीत दियोस्, अन्जु विश्वकर्माको आवाजमा एउटा मिठो गीत सुन्न पाऊँ भन्ने चाहिरहनु भएको छ नि त। भने हामीले हाम्रो सिर्जनालाई नै ध्यान दिने हो। यति बेला हामीले राम्रा गीतहरू दिने हो, हाम्रा गीतहरू छिटो करोड कलममा पुर्याउन खोज्ने हो, मेला महोत्सवमा जाने हो, दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने हो। विशेष त हामी हाम्रो एउटा अहिले आफ्नो काममै एकदम धेरै फोकस गरिरहेछौँ। अरू कुरा भनेको त बिस्तारै स्लो मोसन।
एउटा कुरा मनबाट भन्नुहोस् त, तपाईँहरू दुईजना प्रेममा हुनुहुन्छ? बिहे नक्कली भए पनि दुईजना कम्तीमा प्रेममा चाहिँ हुनुहुन्छ भन्ने चर्चा छ है।
यस्तो छ, त्यो मैले अन्जुलाई एक खालको भनौँ न एउटा केयरिङ हो, के अरे हेरचाह माया त्यो त गरिन्छ नै होइन, अरू त के नै हो र अन्जु। त्यो एउटा जोडी भएर काम गरिसके पछाडि र अब हामी भनौँ न स्टुडियोमै कहिले कसो अबेरसम्म पनि भइन्छ होइन, अनि एकअर्काका कुराहरू थाहा हुन्छ। सँगसँगै मसँगै अन्जु धेरै समय बित्दा मैले केयरिङ गर्ने अन्जुलाई नै हो होइन ल भन्नु त। अन्जुले पनि मलाई चाहिँ कहिले कसो कपडाहरू लाउँदा पनि यो कपडा यस्तो भएन, यस्तो लाउनु न भन्ने, त्यो पनि एक खालको भनौँ न हामी जोडी भएर हिँडिसके पछाडि अरू कसले भनिदिन्छ र हामीलाई, अरू कसैले भन्छ र? भन्दैन नि। मैले अन्जुलाई पनि अन्जु आज यो ड्रेस चाहिँ अलि भएन है, आज चाहिँ यो ड्रेस चेन्ज गर्नुपर्छ भन्छु। यो पनि त माया होइन र।
के छ त अन्जु बहिनी, अब यो माया हो भनेर उहाँले त स्वीकार गरिसक्नुभयो हो, तिम्रो साइडबाट पनि?
होइन, सेम हो भनिहाल्नु भयो। अब त्यही त हो, अब माया हुन्छ यहाँको अब दाइ बहिनी भनेपछि होइन र। अब दाइ बहिनीमा अब माया नहुने हुँदैन क्यारे। अब जोडी बनिसकेपछि एउटा अब एक खालको त माया भइहाल्छ होइन। अब जे हो त्यो त भनिहाल्नु भयो होइन। अब माया त हुन्छ, अब माया नहुने हुँदैन। अब एउटा जोडी बनिसकेपछि अब एकअर्कामा त अब माया नहुने हुँदैन। जे थियो त्यो त भनिहाल्नुभयो, मैले अब धेरै बोलिरहनु नि पर्दैन होइन र। त्यही हो।
कस्तो लाग्छ त तिमीलाई चाहिँ मालदाई?
मलाई त एकदमै राम्रो हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, मलाई त राम्रै लाग्छ।
आहा, मन मेरो हरहर भइसक्यो। हाम्रो गीतको टुक्कामा पनि हरहर छ नि है।
त्यो गीत सुनाइदिनुहोस् न एकचोटि थोरै, जुन भर्खरै आएको छ।
सबैले है। सधैँ गइयो अरूको जनता, आफ्नै पनि दिन आउने रहेछन् त, डालिनु गेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
एउटा खुसी नयाँ घर जोड्दाको, अर्को दुःख माइती घर छोड्दाको
डालिनु गेछ।
ख्याल ख्यालैमा
मेरो नि बेगर्ने उमेर पुगेछ।
ख्याल ख्यालैमा
मेरो नि बेगर्ने उमेर पुगेछ।
यो गीत चाहिँ तपाईँहरूलाई हजुरहरूले धेरै अहिले भनौँ न, जुन हाम्रो कथा हाम्रो कहानी यो गीतमा अल्झिएको छ, यो गीतमा समेटिएको छ। विक्रम बाबु विश्वकर्माले यसमा शब्दहरू केर्नु भएको छ। मैले यसमा यो जुन लय गायौँ यो लय मैले आफैले बनाउने प्रयास गरेको छु र कृष्ण केसी राम्रो एरेन्जर, राम्रा गीतहरू एरेन्ज गर्ने सरले एउटा बाजा भनौँ न म्युजिक एरेन्ज गर्नुभएको छ। मालाश्री रेकर्डिङ स्टुडियोमा हो। अनि हाम्रो विनोद भण्डारीले डिरेक्सन जो भगवान्लाई झुक्ने गराउँछु पनि उहाँले गर्नुभएको थियो, त्यो अहिले ट्रेन्डिङमै छ। अहिले पनि 18-20 लाख कति भ्युज पुगिसकेको छ। अन्जु र मेरो डेब्यू अभिनय हो त्यो, मैले र तुलसी घरतीले गाएको र एउटा राम्रो टिमसँग हामीले यो पञ्चेबाजा हाम्रो विवाह गराइदिने टिमलाई नै धेरै धेरै धन्यवाद।
जस्तो यो भिडियो आइसके पछाडि नि कमलजी, तपाईँको घरबाट केही प्रतिक्रिया दिनुभयो भएन? कम्तीमा बुहारी ल्याइछिस् अथवा भनौँ यो तेरो साँच्चैको बिहे हो कि भन्ने खालको रेस्पोन्स भयो भएन घरबाट?
यस्तो हुन्छ, अब भिडियोहरू जब भनौँ न बुवा मम्मीले मोबाइल हेरेको हेरे गर्नुहुन्छ, मोबाइलहरू हेर्दा चाहिँ साँच्चैको बुहारी लाग्यो अरे बुवालाई मम्मीलाई पनि, खास कुरो के हो भनेर बिहान फोन गर्नुहुन्थ्यो है। जो भिडियो आइसके पछाडि अनि मैले आमा सुटिङ हो, मङ्सिर चलिरहेछ, पञ्ची बाजाको गीत त सुटिङ गर्नु पर्यो, त्यसको लागि एउटी बुहारी त खोज्नु पर्यो भनेपछि मेरो आफ्नै जोडी एउटा भनौँ न सुटिङ हो भनेर मैले आमा बुवालाई भनेँ। यो हामीले सुटिङमै गरेको क्रियाकलाप नै आज रिल्समा सबैतिर वाउ कति नाइस जोडी भन्नुभएको छ कतिपयले। कतिपयले यो जोडी चाहिँ रिलमा मात्र होइन है, रियलमा पनि हुनुपर्छ भन्नुहुन्छ। कमेन्टहरू हेर्दा खुसी लाग्छ।
अनि अन्जुको घरबाट
मेरो बाटोमा पनि त्यही हो। अब बुवा मम्मीले भन्नुभएको थियो होइन, हामीले थाहा नै नदिएर यस्तो गर्नुभयो भनेर भन्नुभएको थियो क्या।
के भन्नुभयो?
अब होइन यो त रिलमा मात्र हो, अब हाम्रो सुटिङ हो भने अनि यताउता कुरा गऱ्यौँ। ए त्यही त हामीलाई त सबैले अरे गाउँतिर हल्ला त्यही छ अरे, साँच्चीकै बिहे हामीलाई त थाहा नै नदिएर गऱ्यो भन्नुहुन्थ्यो, त्यही हो सुटिङ हो भन्यो, यताउता कुरा गऱ्यो, त्यही हो।
पत्याउनु भयो अनि? जस्तो कमल सरलाई लाग्ने आरोप नि अब होइन, तपाईँहरूको जोडी जमेको छ, भोलि कालान्तरसम्म वास्तविक जोडी पनि हुनसक्छ होइन, त्यो भन्न सकिन्न।
हजुर,
तर पनि अब अन्जु बहिनीलाई चाहिँ प्रयोग गरो भन्ने खालको कमेन्ट गर्छन् कि केही दर्शकहरूले चाहिँ, के भन्नुहुन्छ?
यस्तो हुन्छ, एउटा कुरा म नढाँटेर भन्छु, त्यो प्रयोग गर्यो भन्ने कमेन्टहरू आउने ठाउँमा, कमेन्टहरू लेख्ने ठाउँमा अन्जुले कमललाई र कमलले अन्जुलाई साथ लिएर दुवैजना अगाडि बढिरहेछन् है, राम्रै गीतहरू उनीहरूले पनि गरिरहेछन् है भनेर भन्दैमा केही बिग्रिन्छ र? बिग्रिन्छ र? बिग्रिँदैन नि त। मैले कसरी अन्जुलाई प्रयोग गरेँ त? मेरो सपोर्टले अन्जुलाई पनि साथ मिलेको छैन र, र अन्जुको सपोर्टले मलाई पनि प्लस भएको छैन र? यो संसारमा हरेक कुरा हरेकसँग जोडिन्छ, जोडिन्छ कि जोडिँदैन अन्जु? जस्तो पत्रकार साथीहरूलाई हामी कलाकार चाहिन्छ, हामी कलाकारलाई पनि त पत्रकार चाहिन्छ नि त। गायिकालाई गायक चाहिँदैन र, गायकलाई पनि त गायिका चाहिन्छ। अन्जुलाई मेरो साथ चाहिएको छ, मलाई अन्जुको साथ चाहिएको छ। त्यो कारणले गर्दा हामीले एकले अर्कालाई सपोर्ट गरेका छौँ, एकले अर्कालाई बुझेका छौँ, कसैले कसैलाई प्रयोगको रूपमा लिएका छैनौँ। यही नै हो।
अन्जु बहिनी बोल्नु पर्यो कि यो खालको प्रतिक्रिया आउँछ, कतै प्रयोग गरेको पो हो कि होइन, तिमीलाई चाहिँ के लाग्छ?
ल क्लियर भन्नु पर्यो अन्जु।
मलाई त त्यस्तो केही लाग्दैन होइन, जे होस् अब जोडी बनिसकेपछि एकदमै राम्रो सपोर्ट पाइरहेको छु एकअर्कामा अब होइन, ठिकै छ अहिलेसम्म। अब भन्ने मान्छे त के के भनिदिन्छन् होइन, भन्नेको पछि लागेर भएन के अरे, अब सुधार्ने नसुधार्ने, अब आफ्नो जिन्दगी कसरी बनाउने त्यो त आफैले सोच्ने हो, अरूले बनाइदिँदैन। अरूले त किनभने ऊ त तलै गिरोस् भन्ने हुन्छ सबैको सोच होइन, ऊ त माथि नचढोस् भन्ने पनि हुन्छ नि त सबैको सोच। त्यही भएर चाहिँ अरूले जे भनुन् भनुन् होइन, त्यसको पछि म लाग्दिनँ। तर जे होस् एकअर्कामा चाहिँ सपोर्ट भइरहेछ, ठिकै छ, कामहरू पनि मिलिरहेछ एकदमै होइन, खाली बस्नु परेको छैन र गीतको पनि अफर आइरहेछ, अब त्यही हो, ठिकै छ होइन र।
एकदम।
कतिको सपोर्ट गर्नुहुन्छ कमल सरले?
त्यो त अब भन्नुभन्दा पनि सायद सबैले थाहा नै छ होइन, गीतबाट पनि त अब थाहा पाउनु भएको छ। अब एकदमै सपोर्ट छ उहाँको त, सक्दो सपोर्ट छ।
यसमा म के जोड्छु भने एउटा गीत बजारमा आउँदासम्म धेरै खर्च लाग्छ, धेरै अनिद्रा रातहरू बिताउनुपर्छ है। त्यो गीत अन्जुसम्म ठोकिन जान पनि हामीले धेरै लाख खर्च गर्नुपर्छ। अनि एउटा गीत कमल विशीको मात्र कहिले पनि हुँदैन। डोरी बाटेर गीत चलिसके पछाडि त्यहाँ 10 जनाको टिमलाई नै प्लस भएको छ, हुन्छ कि हुँदैन? मानव एउटा गीत चलिसके पछाडि मलाई पनि सपोर्ट हुन्छ, अन्जुलाई पनि सपोर्ट हुन्छ भने अन्जुले पनि अर्को गीत गाउन पाउँछिन् नि भोलि, अर्को प्रोजेक्ट अन्जुलाई आउँछ भने मैले कहिले पनि मेरो व्यक्तिगत स्वार्थको लागि कहिले पनि काम गरिनँ। किन भन्दा आज मैले पछिल्लो दिनमा 15 दिनमा लगभग 1 महिनामा लगानी गरिरहेको छु 2-4 लाख, 2-4 लाख। त्यो मैले मसँग टन्न भएर लगानी गरेको चाहिँ होइन है। किनभने अन्जुलाई कसैले गीत नदिँदा मैले दिन सक्नुपर्छ क्या, किनभने मबाट सुरु भएको प्रतिभा हो। त्यो कारणले गर्दा कहिले कसो बिचमा जब अन्जुले काम पाउन छोड्दा इन्द्रेणीमा बसेर भनौँ न, अन्जु त्यहाँ इन्द्रेणीमा गाइरहँदा रेकर्डिङहरू कम भइसकेको थियो, त्यति बेला अन्जुले मलाई म्यासेज गरिराख्थिन्, दाइ बिर्सनु भयो, खै अर्को गीत रेकर्ड गर्ने होइन? अनि मैले भन्थेँ अन्जु पालो आउँछ, एउटा गीत रेकर्ड गर्नको लागि स्टुडियोमा गएर झ्याम झ्याम गाएर हुँदैन, मिठो सिर्जना बनाउनु पर्यो, हाम्रो सेकेन्ड गीत बवाल बनाउनु पर्छ है भनेको थिएँ। कताबाट भनौँ न एउटा संजोगले भगवान्लाई झुक्ने गराउँछु गीतमा अन्जुलाई मैले समेट्न पाएँ र आज अन्जु र मेरो केमिस्ट्री अझ धेरै रुचाइदिनु भयो। त्यो कारणले गर्दा मैले व्यक्तिगत मात्रै स्वार्थ हेर्थेँ भने मानौ अर्को कुनै केटी, अर्को कुनै हिरोइन, अर्को कुनै मोडल खेलाउँथेँ होला नि, व्यावसायिक मोडल। मलाई त्यो भनौँ न साथीहरूले भनिरहँदा भाइरलको ट्याग लागिरहन मन त छैन नि त। हामीले गरेका कर्महरू भाइरल हो र हामीले गरेका कामहरू चाहिँ दर्शक श्रोताहरूले रुचाइदिँदा कमल विशी मालदाई एक वर्ष अगाडि आएको कलाकार, अन्जु भर्खरै केही पनि नजानेर आएको कलाकार त होइन नि त। अन्जु पनि त गायनमा एउटा राम्रो सम्भावना भएको र जस्तो सुकै गीतहरू पनि न्याय दिएर गाउन सक्ने कलाकार अन्जु हो। र म आफू पनि हरेक गीतहरू मैले गाउने बेसको गीतहरू राम्रो गाउने प्रयास गर्छु, कोसिस गर्छु र मेरो आफ्नो बेसको गीतहरू दर्शक श्रोताहरूले रुचाइदिनु पनि भएको छ हामीले अहिलेसम्म गरेका कामहरूलाई। त्यो कारणले गर्दा चाहिँ यो मालदाईले स्वार्थ लुट्यो, मालदाईले आफ्नै व्यक्तिगत स्वार्थको लागि काम गर्यो भन्ने साथीहरूलाई चाहिँ साँच्चै तपाईँलाई नढाँटेर भन्छु, यो संसारमा एक्लै अर्कालाई सपोर्ट नगर्ने हो भने को अगाडि बढ्छ ल भन्नुहोस् त। घरमा बुवालाई मम्मीको सपोर्ट चाहिँदैन, मम्मीलाई बाबाको सपोर्ट चाहिँदैन, स्कुलमा विद्यार्थीको सपोर्ट चाहिँदैन, सबैलाई एक अर्काको खाँचो छ, यति बोल्छु होइन अन्जु? अरू त के नै छ र भन्नु।
यो दुईजनाको केमिस्ट्री बिक्नुको अथवा भनौँ चल्नुको कारण चाहिँ के होला? निकै धेरै रुचाइएको छ कि यो जोडीलाई।
यस्तो छ, सबभन्दा पहिला त हामी बिना स्वार्थ काम गर्छौँ। सबभन्दा पहिला त अन्जुसँग कार्यक्रममा हिँड्दा हरेक ठाउँमा मैले हरेक कुराहरू क्लियरै भनेको हुन्छु। आज हामी पञ्चेबाजा गीतमा अन्जुको दाई पनि समेटिनु भएको छ। सुटिङमा हामीले उहाँलाई म्युजिक भिडियोमा जेठान साहबै बनाएका छौँ। उहाँले नै गोडा धोएर के भन्छ, कन्यादान भन्छ, कन्यादान गर्नुभएको छ भने मिन सर जो अन्जुको दाई हुनुहुन्छ, मिन सरले पनि भनिराख्नुहुन्थ्यो, कमल सर एउटा गीतमा जोडिनुपर्छ है, खै त कहिले जोडिने हो हामी भन्नुहुन्थ्यो है। तर आज अन्जु र मेरो कथा हाम्रो पञ्चे बाजा जुन बिहे गर्ने उमेर पुगेछ गीतमा भनौँ, गीतको जेठान साहबलाई पनि जोड्न पाइयो। त्यो कारणले गर्दा यो केमिस्ट्री मिल्नको लागि सबभन्दा पहिला त एकले अर्कालाई बुझ्नु पर्यो र अन्जुको र मेरो केमिस्ट्री जे होस् हामीले तयारी पनि गर्छौँ हरेक कुराहरू, रेकर्डिङदेखि लिएर हरेक कुराहरूमा हामी दोहोरी लाइभ दोहोरी गाउन जाँदा पनि एक खालको हाम्रो तयारी हुन्छ होइन, र हामीले गाएका लाइभ दोहोरीहरू पनि हजुरले रुचाइदिनु भएको छ, खुसी लाग्छ।
के छ अन्जु बहिनी, के कारण होला यति धेरै मन पराएको यो जोडीलाई?
त्यो त माया गर्ने दर्शकलाई नै सोध्नुपर्छ
मेन चाहिँ
होइन र?
अनि एउटा प्रश्न नि, मैले सुन्दै आएको पनि हेर्दै आएको पनि, सुरुमा चाहिँ दिदी अथवा भनौँ दाजु बहिनी भनेको मान्छे अहिले एकाएक जोडी बिहेको भिडियो आइसक्यो भनेर आलोचना पनि देखिन्छ कि, यो विषयमा चाहिँ के छ कमल सर?
यस्तो छ, यो विषयमा हामीले धेरै पटक बोलिसकेका छौँ होइन। सबभन्दा ठुलो कुरो त के हुन्छ भने त्यो अब सुरुमै कतिपय सम्बन्धहरू हामीले दोहोरी गाउँदा पनि बहिनीबाटै सम्बन्ध सुरु हुने हो भनेर हामीले इन्द्रेणीमा दोहोरी गाएको थियौँ एकचोटि।
अनि अन्जुले दाई दाई भन्छौ के भन्छौ भनेर एउटा भनौँ न मलाई रमाइलो पाराले एउटा टुक्का भनेकी थिइन् कि त्यति बेला। त्यो कारणले गर्दा चाहिँ हाम्रो सुरुदेखि अन्जुसँगको मेरो एउटा भनौँ न एउटा सहकार्य गर्दै जाँदा हामी अन्जुले मलाई दाई, मैले बहिनी भनेर सम्बोधन, सुरुको सम्बन्ध त दाई बहिनीबाटै सुरु हुने हो, होइन र?
हो। सुरु सुरुमा त अब कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बनिँदैन नि त होइन, सुरुबाट माया सुरु हुनु भनेको दाइ बहिनीबाटै हुन्छ क्या, होइन र?
ल ठिक छ, हामी लगभग अन्तिममा छौँ। गीत आएको छ, राम्रै रेस्पोन्स पाइराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हो। अन्तिममा हामीले तपाईँहरूले जुन हाम्रो भेष देख्नुभयो, एउटा नवदम्पति नवजोडी भनेर जुन हाम्रो एउटा जग्गेमा घुमिरहेका भिडियोहरू धेरैभन्दा धेरै साथीहरूले त्यहाँ देख्नुभयो, कतिले क्लिक गरेर हेर्नुभयो भित्र। त्यो भिडियो भनेको हाम्रो सुटिङको भिडियो हो, जुन पञ्चेबाजा गीत आइसकेको छ, ख्यालख्यालैमा मेरो नि बिहे गर्ने उमेर पुगेछ भन्ने गीत अन्जु विश्वकर्मा, मैले र मिन विश्वकर्माले गाएका छौँ अनि हामीले नै अभिनय गरेको गीत मेरै आफ्नो युट्युब च्यानलमा, कमल विसी माल्दा युट्युब च्यानलमा आइसकेको छ। किनभने हामीले बोलेका थियौँ मङ्सिरको 15 गते तपाईँहरूलाई हामी पञ्चेबाजा बजाउनेछौँ भनेर। हामीले पञ्चेबाजा 13 गते बजायौँ र म्युजिक भिडियो 16 गते हामीले रिलिज गरेका छौँ। सबैले हाम्रो गीतलाई माया गरिदिनु होला। यही नै हो।
यही नै हो, माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ होइन। र यतिखेर भने हाम्रो प्यारो दाई, हाम्रो पारस भट्टराई दाई अनि साथै गोविन्द दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँकै साथ सपोर्टले गर्दा म आज यति माथि पुगेको छु होइन। एकदमै सबैको साथ सपोर्ट, हाम्रो कमल विसी दाईको साथ सपोर्ट पाइरहेको छु होइन। र साथै हाम्रो मिडियाकर्मी दाई एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो पारस दाईलाई, किनभने नजिक हुन सकेनौँ। अब आफ्नो काममा बिजी भएकोले पनि अब यस्तो भएको हो, कहिलेकाहीँ कुरा भइरहन्छन्।
हो। पारस,
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो पारस दाईलाई।
मैले पारसजी र गोविन्द साउदलाई जो अन्जु र मलाई भेटाइदिने लमी भनेर कुनै बेला ठट्टाले भन्छु, उहाँहरू एउटा भनौँ न मिडियाकर्मी। अस्ति हाम्रो बिहेमा, सुटिङ बिहेमा चाहिँ हामीले बोलाएका पनि थियौँ, कहाँ हुनुहुन्छ आउने होइन जन्ती भनेको, अलिकति भ्याइँदैन होला, तपाईँहरू मजाले बिहे गर्नु होला भन्नुभयो। पारसजी र गोविन्द साउदलाई धेरै सम्झिन चाहन्छौँ, किनभने हाम्रो जग त्यहाँबाट सुरु भएको हो। अन्जु मसँग ठोक्किन आउनु नै पारस भट्टराई दैलेख पुग्नु हो। त्यो कारणले गर्दा अनि म कहिले पनि उहाँहरूलाई बिर्सन्न। कृष्ण कणेल दाईलाई, हाम्रो एउटा अभिभावक कृष्ण कणेल दाईलाई पनि धेरै सम्झिन्छौँ र सम्पूर्ण मिडियाकर्मी जो हाम्रो गीत सङ्गीतलाई धेरै कभरेज गरिदिनुहुन्छ हजुरहरू, भास्कर सर, किशोर सर लगायत लक्ष्मण सर, अनि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै